Vlog YouTube channel.
350
अनि साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
होइन, तर हिगिन्सले चाहिँ अझै हिगिन्स कङ्क्रिट छ नि, त्यो चाहिँ अझ पनि हिगिन्सको चाहिँ दुइटा थियो कि, एउटा कङ्क्रिट एउटा हिगिन्स कन्स्ट्रक्सन छ नि, कन्स्ट्रक्सन बेच्यो तर कङ्क्रिट अझै डेरी फार्म पनि छ होइन।
अनि हामी सबैजना सधैँभरि सन्चै रहन पाऊँ। अनि म चाहिँ यहाँ भोइस कभर गर्दैछु है, मेरो नातिनीको गीत हल्ला भएको कारणले। अनि हामी चाहिँ बाहिर जाँदैछौँ, अनि तपाईँहरूलाई त्यहाँ पुगेर पनि बताउँला।
गाडी यस्तो राम्रो के हो त्यो मुभ भएपछि मलाई इन्फर्म गर्नु पर्दैन अस्ति जिस्किएको हुन्छ नि। अनि नयाँ गाडी कुनै किने किन छैन। अस्ति नै पोस्ट चाहिँ मैले छोरीलाई बेचेँ अरे, अनि बेन्टले लिमिटेड एडिसन छ, त्योभन्दा लेटेस्ट ल्याएको चाहिँ छैन भने छैन, त्यही नै हो लेटेस्ट। त्योभन्दा ठुलो पहाड छ र कि
समुद्र मुनि थियो अरे यो।
सम्झेन, यस्तै त होला भनेर नि, होइन त।
अन्त मान्छेले भने होला, तर न्युजिल्यान्डको त न्युजिल्यान्ड डुबेको भनेको थियो कि।
डुब्यो त्यही त नि, न्युजिल्यान्ड मुनि छ नि, अझ पनि छ अरे कि त्यो जमिन छ अरे होइन।
आठवटा छ त्यहाँ थियो आठवटा कन्टिनेन्ट कि के छ अरे, साउथ नर्थ हुन्छ नि।
नर्थ जोडेको छ अरे कि नर्थ जो अहिले यो जोडेको छ अरे, ठुलो छ भने अस्ट्रेलिया हुन्छ नि, त्यस्तै खालको ठुलो कन्टिनेन्टै छ अरे कि, किन ओसियनको सी लेभल बढ्दै जान्छ नि त ग्लोबल वार्मिङले गर्दाखेरि, त्यही भएर भन्छ।
जोडेको छ अरे। सबै जोडेको छ अरे क्या। ठुलो छ अरे।
अब त्यो अब हुन्छ नि, अब
त्यो छन् चाहिँ छ होला, तर त्यो डुबेको होइन नि पछि जस्तो।
छँदैछ जमिन छ होइन, अब कति हजारौँ वर्षमा।
In 600 meters, turn right onto State Highway 57, signs for Levin.
Why do you need my phone, darling?
I need to see the map.
यसलाई मैले टिभी ल्याएछ त। Oh my God, who loves me, darling?
TV.
ल welcome back to Pavitra vlog YouTube channel. आज चाहिँ मेरो छोरा एक्जाम भएको कारणले हामी बसेको सिटीभन्दा 2 घन्टा ड्राइभ पछि आइपुग्ने ठाउँमा आएको छौँ। वेलिङटन भन्छ, यो चाहिँ न्युजिल्यान्डको राजधानी हो। ठुलो सिटी त अकल्यान्ड छ, त्यही भएर यता आएको। छोराको एक्जाम छ, छोरालाई अनि कलेजमा छोडेर हामी चाहिँ यतैतिर घुम्न आएको।
निमा एकछिन न।
अनि छोरी, ज्वाइँ, नातिनी छौँ है।
निमा,
साथीहरू, अब के के यसो भेट्छु देखाइदिन्छु। ल साथीहरू, हामी बस्ने ठाउँतिर चाहिँ ठुल्ठुलो बिल्डिङ छैन होइन।
बगली बगली निमा, बगली बगली मम्मी,
यो चाहिँ अब राजधानी हो नि त, क्यापिटल भएकोले हेर्नु न बिल्डिङ यस्तो छ है।
निमा मम्मी।
हेर्नु, आँखाले नभ्याउने बिल्डिङहरू छ, हेर्नु त।
खुट्टा के हो त्यसको?
यी यस्तो छ। ल हेर्नु त, बिल्डिङ त कत्रो कत्रो छ यहाँ त। यहाँ हो कि ठुलो बिल्डिङ भनेको चाहिँ। रोड चाहिँ सानो छ, यो पुरानो पहिलाको हो नि त, त्यो भएर। हाम्रो चाहिँ गाडी यहाँ छोडेको छ, अब हामी यतातिर लागेको। मेरो ज्वाइँले चाहिँ त्यहाँनिर पार्कको पे गर्दैछ बिलिङ। अनि मेरो नातिनी, छोरी, हामी चाहिँ छोरा चाहिँ उसको युनिभर्सिटीमा छोडेर आएको। 4 घन्टा छ, 4:30 बजीसम्म। ल हेर्नु न बिल्डिङहरू यस्तो छ। मेरो नातिनी चाहिँ नाच्नुपर्छ ऊ त्यसरी, हेर्नु त्यस्तो। ल ठुल्ठुलो बिल्डिङ। ओके, उनीहरू अगाडि अगाडि जाँदैछन्। ल साथीहरू, आफू पनि यो सिटी घुम्नु पर्यो, घुम्दैछौँ। यस्तो छ, हिँड्दैछु बाटो बाटो, यस्तो छ। अरू त के गर्नु है साथीहरू, बाटोमा हिँड्दै यसो खिचेर बनाएको छु। ल हेर्नुहोस् है, यस्तै हो। वेलिङटन हामी चाहिँ रोडमा हिँडिरहेको छौँ। कलरहरू गर्दैछन् सबै के त्यस्तै। ल हेर्नु, सिटी बस यहाँनिर यसरी हिँड्छ। यो चाहिँ सिटी बस। यस्तो चत्रो ठुलो बिल्डिङको मुनि हामी। अब हाम्रो उता पाल्मस्टोन चाहिँ यस्तो छैन नि त, ठुलो ठुलो। यहाँनिर चाहिँ एकदमै, अब यो त कुनै भयो नि त। ल यो त कति अग्लो छ यहाँ। ल हेर्नु, यो वेलिङटन सिटीमा हेर्नु, यसरी हिँड्दैछ डग। यस्तो छ बाटोतिर मान्छेहरू हिँड्दैछन्। बानी भएको हामीलाई त खुल्ला सिटीमा बस्ने बानी भएर यो यति माथि छ नि त अग्लो, अनि कस्तो भइरहेको छ क्या साथीहरू। छोरा युनिभर्सिटीमा उसको एक्जाम छ आज, अनि त्यही भएर ऊ चाहिँ एक्जाम दिएर आउँछ। हामी चाहिँ त्यति बेलासम्म घुम्ने हो यतैतिर, यसो भिडियो बनाउने। लु हेर्नु, मेरो नातिनीको पोज लिने अरे त्यहाँ, मेरो छोरी ज्वाइँ गइसक्यो।
अब यो सिटीभित्र त हो, छोरालाई पर्खिनुपर्छ, त्यो भएर यतैतिर घुम्ने हो यस्तै है साथीहरू। यो न्युजिल्यान्डको हो राजधानी। ल हेर्नु, बिल्डिङहरू हेर्ने हो, अरू त के नै हेर्ने र। यसरी बाटो काट्दैछु म। ल हेर्नु, यस्तै सिटीहरू यहाँ चाहिँ ठुलो ठुलो सिटीहरू। ल हेर्नु, यहाँको यो चर्च होला। ल है, सिटीको मात्रै मैले आज लिँदैछु। हाम्रो हिँडाइ नै यसै छ सिटीमा, छोरालाई पर्खिनु पर्ने भएर यतै सिटी नै घुमेर बस्नु पर्ने क्या साथीहरू। त्यही भएर सिटी नै घुम्नुपर्ने, बाटो काट्दैछन् मेरो छोरीहरू। म पनि छिटो छिटो कुद्नुपर्छ, म त ढिलो ढिलो हिँड्छु नि त, यसो खिच्दै हिँड्दा चिप्लेला जस्तो यस्तो छ यी। त्यही भएर सिटीमा हिँडिरहेको छु। ल छोरी ज्वाइँ मेरो नातिनी सबभन्दा सुपर फास्ट छ। हेर्नु यस्तो छ है सिटी चाहिँ यसरी अनि यस्तो। हामी त उता त हामी बस्ने एरियामा त छोटो छोटो अग्लो छैन नि त घरहरू, यहाँनिर चाहिँ एकदमै अग्लो अग्लो बिल्डिङहरू छ नि त। आफ्नै धुनमा मान्छेहरू हिँडिरहेछ, हामी पनि आफ्नै धुनमा हिँडिरहेको छौँ। ल बिल्डिङ हेर्नु है कस्तो छ। ल हेर्नु सिटी, यो बाटो बाटो कन्फ्युज भएर जाडो छ आज पुरा, मौसम पनि यस्तो लागिरहेछ। त्यही पनि हामी चाहिँ यसो भिडियो बनाउनुमा जोरको तर लगाइरहेको छु मैले। यहाँ हुँदैछन्, कहाँ हो लोकेसन, नानीलाई जूमा लाने अरे के, यो कहाँ लानु नानी, यता उता उपद्रो गर्छ नि त, कहाँ जाने त्यही भएर। र साथीहरू आज चाहिँ सब बजारै घुमेको मैले भिडियो बनाएँ, कन्टेन्ट पनि। छोरी ज्वाइँहरू कहाँ कुद्छ त्यहीँ कुद्नुपर्ने हुन्छ, त्यही भएर हेर्नु न यहाँनिर परेवा पनि हिँडिरहेको छ। यस्तो छ गाडी हिँडिरहेको, त्यही पनि मैले ल कत्रो कत्रो बिल्डिङको अहहह। यहाँ हेर्नु न काठमाडौँ यहाँ लेखेको छ क्या, यहाँ पनि जहाँ पनि छ, हाम्रो सिटीमा पनि छ, पाल्मोस्टरमा यहाँ पनि हेर्नु न यत्रो बिल्डिङ। ए अब हामी चाहिँ चढ्ने भयौँ। अब यहाँ चढेको जेठी छोरी चाहिँ त्यति मुख देखाउनु मान्दैन भाइ साथीहरू। अब हामी है यहाँनिर चढेर जाँदैछौँ। ल गाइजहरू हामी चाहिँ एक तला माथि आएको है। यहाँ के हो एउटा क्याफे छ अरे हेर्नलाई। मेरो ज्वाइँ बिजनेसम्यान हो, जहाँ पाए त्यहीँ बिजनेसै हेर्दै हिँड्नु खोज्नुहुन्छ, अनि त्यसकै लागि हिँड्दैछु। ए यो क्याफे हेर्नु, अर्को चाहिँ अन्डरग्राउन्ड रहेछ, यत्रो ठुलो रहेछ। अब के गर्छ हामीले चाहिँ उ लाग्छ नि त, कसरी चाहिँ यो काठमाडौँ भनेको चाहिँ ब्रान्ड रहेछ क्या एउटा। मैले चाहिँ हाम्रो अब काठमाडौँ छ नि त, अनि कस्तो त्यो भएर म चाहिँ हेर्दाखेरि कस्तो आफ्नो काठमाडौँ भनेर यस्तो हुन्छ, तर भन्दा यो चाहिँ एउटा ब्रान्डको नाम रहेछ क्या काठमाडौँ। यहाँ जहीँ पनि छ। म त पहिला त काठमाडौँ देख्ने बित्तिकै मेरो उता पाल्मोस्टरमा छोरीहरूको क्याफे अगाडि काठमाडौँ देखेँ नि त, रुनै मन लागेको थियो। आफ्नो देश भनेको यति माया लाग्छ साथीहरू, के गर्ने। तर यो चाहिँ एउटा ब्रान्डको नाम रहेछ काठमाडौँ भनेको। अनि जहाँ पनि छ, अकल्यान्डमा पनि छ, वेलिङटनमा पनि छ, पाल्मोस्टरमा पनि, जहाँ पनि छ। ल हेर्नु त, यो चर्च हो कि के हो, बिल्डिङ यस्तो छ। अनि यति अग्लो बिल्डिङ छ, अब त्यसको मुनि यसरी आउने मान्छेहरू बाटो चढ्ने आउने यत्रो। अब कहाँ अब चाहिँ केही खाना खाने ठाउँ खोज्ने भनेर भन्दैछन् साथीहरू। कस्तो हँसाएको मेरो नातिनीले के, बिहान अब छिटो हामी गाडी चढेर आयौँ नि त, 3 घन्टाको ड्राइभ हो। अनि मेरो नातिनी के भन्छ, उसको ड्याडीले यताउति फोटो खिचेर गरिरहेको त, ड्याडी यस्तो अरे खाने अरे कि खानालाई, बच्चा भए पनि कम बाटो छ। ल हेर्नु अब त यहाँ त सहर बजारै सहर बजार। अब हाम्रो त भए पनि यस्तो अग्लो घर छैन नि त त्यो ठाउँमा त। हामी अब पल्लो साइडमा थियौँ, अझै काठमाडौँ ठ्याक्कै नै भित्रै आयौँ। यो चाहिँ खास गरी ब्रान्ड रहेछ नि, यो कुन क्याथोलिक चर्च होला है यस्तो। ल।
यहाँनिर चाहिँ मैले परेवाहरू भेटेँ, हेर्नु त कति राम्रो। ल साथीहरू, मेरो ज्वाइँको कार यहाँ रोक्यो। अब नास्ताहरू खाने भनेर यो नेपालीको रेस्टुरेन्ट रहेछ। अनि निकै सहरबाट छोराले एक्जाम दिइरहेछ, उसको 4:30 बजी दिन्छ। हामी चाहिँ यहाँनिर अब नास्ताहरू खाने भनेर आएको छौँ। अनि हामी चाहिँ अब रेस्टुरेन्ट छिरेको। मेरो छोरी ज्वाइँको साथी भएर धेरै नबोल्नु भनिरहेछ। यहाँनिर हामी चाहिँ छिरेको है रेस्टुरेन्ट साथीहरू। ल साथीहरू, अब यो मेरो ज्वाइँको साथीको पसल रहेछ रेस्टुरेन्ट।
उयो गर्नु न।
धेरै के नबोल्नु भन्दैछ नानीहरूले, मैले यत्तिकै लिएको मात्रै। अनि हामी चाहिँ खानाको अर्डर गरेर बसिरहेको छौँ। नेपाली खाना पाउँदो रहेछ है त साथीहरू। के खान्छौँ यसो देखाइदिन्छु।
प्रायः बिहान खुल्दैन जस्तो लाग्छ पसलहरू है, खुल्दो रहेछ यहाँ।
12 बजी के नि अनि 12 बजी विवेक एक्जाम सुरु।
विवेकलाई होइन यहाँ ल्याउनु मन लागेको थियो।
निमा।
हुन्छ।
ज्वाइँ उसको साथीसँग बोलिरहेछ। अब साथीहरू मेस्कना खाएर नि कहाँ कहाँ घुम्नु जाने भनेको पनि घुम्नु जाने क्यान्सल भयो जस्तो छ एकदम खाएर। अब तिनजनाले 5 प्लेट मोमो के के हो के के हो नेपाली खाना पायो भनेर अर्डर गरेर खायो। त्यो पनि ज्वाइँको साथीको रेस्टुरेन्टमा आएको भनेर धेरै नै अर्डर गरेको। अब चटपटीदेखि लिएर धेरै होइन थुप्रो खायो अगायौँ। अब त्यति कहीँ पनि गइँदैन जस्तो छ साथीहरू। अनि मैले अब त्यस्तो राम्रो राम्रो त होइन, यसो वरिपरि भएको यसो बिल्डिङहरू खिचेर हालेको छु, अनि हेर्नु होला। अनि अहिलेसम्म मलाई साथ दिनुभयो भनेर म आशा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। अनि नयाँ जोड्नेहरूले राम्रोसँग भिडियो हेरेर कमेन्ट छोडिदिनु होला, म पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै त्यति बेलासम्मको लागि take care, bye bye everyone.